अब सेक्सन 9 को डिस्कसन गरौँ। सेयरको बाँडफाँड सम्बन्धी व्यवस्था र यसको सीमाहरू के के छन्। अब मैले 100% सेयर होल्ड गर्न पाउँछ कि पाउँदैन, एउटै मनोजले पुरा ब्याङ्क चलाउन पाउँछ कि पाउँदैन, हैन? अब के के प्रक्रिया हुन्छ त, अब यो सेयरको बाँडफाँड के हुन्छ भन्ने कुरा आइरहेछ। सो अब के बुझ्नु पर्यो भने कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था खोल्नु पर्यो भने कुल जारी पुँजीको कम्तीमा 30% सेयर सर्वसाधारणलाई बिक्री वितरणका लागि छुट्याउनु पर्ने हुन्छ। यो अनिवार्य हो। मैले अब सबै सेयर आफै राख्न पाउँदैन, बुझ्नुभयो? सो केही नभए पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले, जुन पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू छन् उनीहरूले मिनिमम एटलिस्ट हो, फेरि यो एटलिस्ट 30% चाहिँ पब्लिकलाई दिनै पर्ने हुन्छ है, एटलिस्ट 30%। सर त्यसो भए म 70% पब्लिकलाई दिइदिन्छु, 30% म राख्छु, त्यो पनि पाइएन। प्रोमोटरको मिनिमम 51 हुनै पर्यो र एटलिस्ट 30% चाहिँ पब्लिकलाई दिनु पर्यो। सो पब्लिकलाई कतिसम्म म्याक्सिमम दिन पाउने रहेछ त? 49%सम्म। सो पब्लिकलाई मेजर इस्यु गर्न पाउने भनेको 49%, मिनिमम कति? 30। प्रमोटरले मिनिमम कति राख्न पाउने रहेछ? ए म्याक्सिमम कति राख्न पाउने रहेछ? 70। मिनिमम कति राख्न पाउने रहेछ? 51। सो प्रमोटरको सेयर कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा 51 देखि 70 को रेन्जमा हुनु पर्यो। यो प्रमोटरको रेन्ज भयो। पब्लिकको रेन्ज कति भयो? 30 देखि 49। यति कुरा बुझ्नु पर्यो, ठिक छ? सो पब्लिकलाई दियो भने मिनिमम 30 दिनु पर्यो, म्याक्सिमम दिने हो भने 49। यदि तपाईँको प्रमोटर हो भने प्रमोटरले मिनिमम 51 होल्ड गर्न पाउँछ, म्याक्सिमम 70 होल्ड गर्न पाउँछ। सो अब बाँडफाँड गरिरहेछौँ। अब मनोजले ब्याङ्क खोलिरहेछ र सबभन्दा पहिला उसले के गर्नुपर्ने रहेछ? 30% चाहिँ पब्लिकलाई छुट्याइदिनु पर्ने रहेछ। सो छुट्याए होइन, मेरो ब्याङ्क खुलिरहेछ है यहाँ, अब ब्याङ्क खुल्दैछ। अब सो ब्याङ्क खोल्दाखेरि मैले के गरेँ, आफ्नो पहिला यो 30% सेयर चाहिँ पब्लिकको लागि छुट्याएँ। त्यसपछि अर्को नियम आयो, त्यति मात्रै कहाँ, कर्मचारीलाई पनि दिनुपर्ने भन्यो। सो कर्मचारीलाई कति? सर्वसाधारणलाई छुट्याइएको सेयर बाहेक संस्थाले आफ्नो जारी पुँजीको 0.5% अर्थात् 0.5% सम्म सेयर आफ्ना कर्मचारीहरूको लागि छुट्याउन सक्नेछ, तर यो ऐच्छिक व्यवस्था हो भनेको छ। पछितिर एनआरबी डिरेक्टिभहरू हेरौँला, एनआरबी डिरेक्टिभले के भन्दैछ भनेर त्यसलाई पनि डिस्कसन गरौँला, अहिले आउँदैछ। सो यो त हामी बाफिया पढ्दैछौँ है। सो 0.5 चाहिँ आफ्ना कर्मचारीहरूलाई छुट्याउनु पर्ने रहेछ। सो 30% पब्लिकलाई, 0.5% चाहिँ एम्प्लोइलाई छुट्याउनु परिरहेछ। संस्थापकको सेयर परिणत कारोबार सञ्चालनको निश्चित अवधि सामान्यतः 10 वर्ष पुरा भएपछि राष्ट्र ब्याङ्कले तोकेको प्रक्रिया पुरा गरी संस्थापकको सेयर समूहको स्वामित्व 51% भन्दा कम नहुने गरी बाँकी अंशलाई सर्वसाधारण सेयर समूहमा परिणत गर्न सकिनेछ। अब के कुरा बुझ्नु पर्यो भन्दाखेरि अब हेर्नुहोस् त, मनोजले के गरिरहेछ, 70% त अझ पनि होल्ड गरेर बसिरहेछ। ल 70 त होइन, आधा 0.30% त पब्लिकको लागि छुट्याइदियो, 0.5 कर्मचारीलाई छुट्याइदियो, अझ मनोजले 69.5% त होल्ड गरेर बसिरहेछ। सो अब के हुन्छ त भन्दाखेरि अब नेपाल राष्ट्र ब्याङ्कले के भन्दैछ भने टेन्सन नलेऊ, तिमीले यो बाँकी 51% आफ्नो मेन्टेन गर्ने हिसाबले बाँकी रहेको जुन सेयर छ नि 18.5% अझ होइन, 69मा यसलाई ब्रेकडाउन गर्ने हो भने 18.5% अझ अर्डिनरी सेयर भनेर पब्लिकलाई बेच्न सक्छौ। तर यो जुन सेयर छ नि यो कब मात्र बेच्न सक्छौ त भन्दाखेरि 10 वर्षपछि मात्र बेच्न सकिन्छ। त्यही भएर प्रमोटर सेयर ब्याङ्क तथा वित्तीय संस्थामा अलिकति लुब्रिकेटिभ हुँदैन, यो पनि कन्सर्न हो। तपाईँले हेर्नुहोस् त, प्रमोटर भयो भने यो सेयर बेच्नलाई कम्तीमा 10 वर्ष होल्ड गर्नुपर्ने रहेछ। त्यही पनि 51 त राख्नै पर्यो प्रमोटर, 18.5 मात्रै बेच्न पाउने हो। यति कुरा तपाईँले बुझ्नु पर्यो है त। सो बाँकी अंशलाई सर्वसाधारण सेयरमा समूहमा परिणत गर्न सकिन्छ, तर प्रमोटरको सेयर 51% भन्दा कम नहुने गरी त्यो कुरा चाहिँ बुझ्नु पर्यो।